पछिल्लो समय भारतका एक चिया बेच्ने व्यक्ति डली चायवाला अर्थात् सुनिल पाटिल अहिले यत्रतत्र सर्वत्र भाइरल छन्। उनी नेपाल भ्रमणका क्रममा समेत रहेका छन्। चायवाला पछिल्लो समय नेपालमा आएर समेत चिया बनाएर आफ्नो पाककला देखाइराखेका छन्। उनी 5 तारे होटलमा बसेका छन् भने साथमा बडीगार्ड समेत राखेका छन्। यी चायवालाको जीवन केही समय अघि यस्तो थिएन। भारतको नागपुर स्थित सडक किनारमा चिया बेच्नु उनको दैनिकी थियो। भारतीय मिडियाका अनुसार डलीले सडकमा उभिएर चिया बेच्न थालेको 17 वर्ष भयो। उनी दैनिक रूपमा घन्टौँ उभिएर चिया बनाउँथे र ग्राहकलाई बेच्थे। भारतको नागपुर स्थित सडक किनार उनको चिया बेच्ने थलो थियो। यस्तैमा उनी कहाँ चिया पिउन नयाँ ग्राहक देखा पर्छन्। सधैँझैँ उनले आफ्नै शैलीमा चिया उमाल्छन्, गिलासमा खन्याउँछन् र ग्राहकको हातमा टक्र्याउँछन्। चिया पिउन आउँछन्, कस्तो मान्छे आउँछन् उनलाई खासै मतलब हुँदैन थियो। यस्तैमा संसारकै धनी बिल गेट्सले समेत उनको चिया खाएर सामाजिक सञ्जालमा पोस्ट गरेसँगै उनको चर्चा बढेको हो। उनको दैनिक कमाई 3500 भारूभन्दा माथि छ। त्यसबाहेक उनी सामाजिक सञ्जालबाट पनि आर्जन गर्दै आइरहेका छन्। तिनै चायवाला अहिले नेपालमा छन्। नेपालमा उनलाई ल्याउने समूहले सगरमाथा हिमालको बेस क्याम्पमा लैजाने मात्र होइन, काठमाडौँका स्कुल कलेजदेखि अन्य रेस्टुराँमा समेत प्रचारका लागि प्रयोग गरिरहेका छन्। त्यो पनि पैसा दिएर। नेपालमै समेत इलामको चिया प्रख्यात छ, तर जति चर्चा डली चायवालाको भइरहेको छ त्यति भने इलामकै चियाको समेत प्रचार हुन सकेको छैन। तर चायवालाले आफ्नो सामाजिक सञ्जालमा नेपालको तारिफ गर्दै अपलोड गरेका फोटो तथा भिडियोले भने नेपालको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेलेकोमा भने दुई मत छैन। चायवाला जस्ता सामाजिक सञ्जालमा प्रभाव राख्नेहरूको नेपालमा यस्तै भ्रमण भयो भने पनि नेपाललाई राम्रै फाइदा हुने देखिन्छ।